जबसम्म हामीले आफू खराब छु र म आफूलाई सुधार्छु भन्ने कुरा बुझ्दैनौँ अनि जबसम्म स्कुलमा शिक्षा होइन ज्ञान दिन सुरु गर्दैनौँ, तबसम्म यो संसारबाट खराब कुरा हट्दै हट्दैन। चाहे जतिसुकै नियम कानुन होस्, चाहे जतिसुकै कडा कडा सजाय दिइयोस् अपराधीलाई। भर्खरकै 3 वर्षकी नानीलाई आफ्नो जीवनको तालिम लिइसकेको, विवेक भरिसकेको, चेतना भइसकेको मान्छेले आफ्नो शिकार बनायो। अब विचार गरौँ, हामीले त्यही समाजमा हुर्काएका हुन् ती दुवै पक्षलाई। अब विचार गरौँ, राम्रो र नराम्रो दुइटै हामीले नै हुर्काएको। यो कुरालाई कुनै पनि नियम र कानुनले कहिले पनि हटाउन सक्दैन। हामी सधैँभरि घटना घटिसक्छ अनि न्यायको पहल गर्छौँ। त्यो घटना घट्नुभन्दा अगाडि त्यसको बारेमा हामीलाई कुनै पनि मतलब छैन। सधैँभरि रोग लागिसकेपछि हामी हस्पिटल जाने तयारी गरिरहेका हुन्छौँ, तर रोग लाग्न नदिनलाई त्यसको पूर्व तयारी हामीले कहिले पनि गर्दैनौँ। हाम्रो जीवनमा त्यस्तै, हामीले समाजमा त्यस्तै बनाइरहेका छौँ, हाम्रो सोचमा त्यस्तै बनाइरहेका छौँ। हामीले हरेक समय पूर्व तयारी गर्नुपर्छ आफ्नो जीवनलाई, किनकि जीवनमा जे पनि आउन सक्छ। हामीले जबसम्म आफूलाई सुधार्न सक्दैनौँ, जबसम्म हामीले हाम्रा स्कुलमा शिक्षा होइन ज्ञानको ज्योति बाल्दैनौँ, तबसम्म हाम्रो यो समाज सुध्रिँदैन, यी खराब कुरा कहिले पनि हट्दैनन् र जीवन राम्रो सुन्दर कहिले पनि हुन सक्दैन।